नमस्ते, यस घर जग्गा नेपालमा स्वागत छ। आज चाहिँ मैले 20 फुटे ढलान बाटो छोएको जग्गा बिक्रीमा लिएर आएको छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ। आज बिक्रीमा रहेको जग्गा चलेको मूल्यभन्दा एकदमै सस्तो आएको छ। बिक्रीमा रहेको जग्गा यो एरोले देखाएको 20 फुटे बाटोले छोएको जग्गा हो। यदि दाजुभाइ र दिदीबहिनी एकै ठाउँ बस्ने सोच गर्नुभएको छ भने यो जग्गा चाहिँ हजुरको लागि एकदमै उपयुक्त हुने जग्गा छ। आज बिक्रीमा रहेको जग्गा भक्तपुर चागुनारायण नगरपालिका चागुनारायण मन्दिरदेखि 200 मिटर उत्तरपट्टि पर्दछ भने 32 फुटे बाटोदेखि नजिकै बस्ती भएको एरियामा तत्कालै घर अथवा छाप्रो बनाएर बस्न चाहनुहुन्छ भने यो जग्गा चाहिँ हजुरको लागि एकदमै उपयुक्त हुने जग्गा छ। जग्गाको क्षेत्रफल 7 आना छ। हजुरले दुईजना भएर लिन चाहनुहुन्छ, दाजुभाइ र दिदीबहिनी भएर मिलेर लिन चाहनुहुन्छ भने यो जग्गा चाहिँ हजुरको लागि एकदमै राम्रो र अहिले लगानी गरेर छाडिराख्दा 2-4 वर्षमै एकदमै फाइदा हुने जग्गा छ, किनकि बाटोले छोएको 20 फुटे बाटो ढलान बाटोले छोएको जग्गा छ। थोरै स्टेप भएको कारणले यहाँ चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो आएको छ। हजुरलाई मैले सुरुमा पनि नक्सा देखाइसकेको छु भने लास्टमा पनि हजुरलाई मैले नक्सा देखाउने छु। एकदमै मिलेको जग्गा छ, तर थोरै स्टेप भएको कारणले थोरै खर्च चाहिँ आउनेछ। यो जग्गा लिँदाखेरि हजुरले यदि लगानी गरेर छाडिराख्न चाहनुहुन्छ भने यो जग्गा हजुरको लागि एकदमै उपयुक्त र फाइदा हुने जग्गा छ। यो जग्गा भक्तपुर चागुनारायणमा पर्दछ भने नगरपालिका चागुनारायण नगरपालिका पर्दछ। बस्ती भएको एरियामा छ। यसको मूल्य चाहिँ प्रति आना राखिएको छ 8 लाख रुपियाँ, आनाको 8 लाख रुपियाँ। तत्कालै घर बनाएर बस्न मिल्नेछ, तर यो चाहिँ थोरै स्टेप भएको कारणले सस्तो आएको हो। यो जग्गादेखि माथि चाहिँ 18-20 चलेको छ प्रति आना भने यो जग्गा चाहिँ मात्र आनाको 8 लाख रुपियाँ हो। यसमा पनि चाँडो गर्नुहुनेलाई विशेष विशेष छुट दिइनेछ भने हजुरलाई मनमा लागेको कुराहरू भन्न चाहनुहुन्छ भने यो कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुनेछ भने सिधै विज्ञापनको लागि भनेर राखिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर सम्पूर्ण जानकारी लिएर मात्रै यो जग्गा चाहिँ हेर्न आउन सक्नुहुनेछ। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नक्सा हेर्नुहोस्, 819 किता नम्बर हो, 20 फुटे बाटो छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।